ट्याक्क अहिले हरिचोकबाट अब गाडी चढाएर धम्पुसबाट मर्दी हिमालको लागि हामी ट्रेकिङ लागि रेडी हुँदैछौँ। गाडी कुर्दैछौँ है त हामी अब यहाँबाट टक्क। अब चाहिँ हामी यो गाडीमा जान्छौँ। टक्क गाडी प्याकिङ भयो, दाईहरू आउँदै हुनुहुन्छ, दाईहरूको लागि वेटिङ। गाडी चाहिँ अब लगभग लगभग रेडी भइसक्यो। ल हामी चाहिँ माथि पिपरा भन्ने ठाउँमा आइपुग्यो। अहिले रात पर्यो। आज चाहिँ यहीँ बसिन्छ, भोलि बिहान चाहिँ यहाँबाट ट्रेकिङ सुरु। जाडो एकदम कडा, अँध्यारोमा केही देखेको छैन यहीँ चाहिँ। बिहानको भ्यू सँगसँगै good morning, good morning, good morning. अब चाहिँ ब्रस गरेर चट्ट अब हामी हिँड्नुपर्छ है माथि। बिहान बिहान यहाँ मात्रै बसेर सर दामीसँग देखेको छ यता। ल है त बिहानको भ्यू सँगसँगै गुड मर्निङ एभ्री वान। अब चाहिँ हामी रेडी। ल है हामी चाहिँ अब रेडी भइसक्यौँ। साथीको ब्याग, दाइको ब्याग यहाँ रेडी, हेरौँ यहाँ, म यहाँ। अब चाहिँ मुभ हुनको लागि रेडी हुँदैछौँ है हामी। बबाल दामी भ्यू देखिएछ। हामी चाहिँ यो होटलमा स्टे गरेको थियौँ। अब चाहिँ यहाँबाट मुभ हुन लाग्यो। साथी म फोटो खिच्दैछ, दाइ रेडी हुँदै, म यता सर। अब चाहिँ लाग्नुपर्छ। यो साइड चाहिँ यस्तो बादलै बादल लागिरहेको छ, घाम लागेछ, अब गर्मी गर्मी पनि सुरु हुन लागिसक्यो।
यहाँबाट चाहिँ लुक्ला एबिसी, यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ नदी। ल अब चाहिँ लागेको उकालो खर्लक खर्लक। हाम्रो साथी चाहिँ मस्त टाइपिङमा है बिजी। के को ढुङ्ग्रो? तर बिहान बिहान हेभी फुड गरेको कारणले अहिले नै गाह्रो परिसकेको छ। सबजना हिँड्नलाई रेडी, उहाँ पुगिसके दाइहरू, सँगसँगै अरू पनि हुनुहुन्छ। आज चाहिँ टार्गेट बेस क्याम्पमै पुग्ने हो, हेरौँ कहाँसम्म पुग्नुहुन्छ है त। ल यहाँ पनि बस्ने ठाउँ छ है, बस्नको लागि यहाँ पनि ठाउँ रहेछ। जति माथि आएर बस्नुहुन्छ त्यति फाइदा तपाईँहरूलाई, भोलि हिँड्न सक्नु भएन भने होइन, त्यही भएर ल हिँड्नेको लागि रेडी हुँदैछौँ। तर मजै आउँछ है ट्रेकिङ गर्दा, यस्तो बबाल तरिकाले चिल पारामा। यहाँ साथी यहाँ ट्याक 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 दिइरहेको। ल फाइनली अब यहाँ चाहिँ कन्फ्युज बाटो रहेछ, तल र माथि। हामी चाहिँ माथिको रुट लिने उस गऱ्यौँ, निर्णय गऱ्यौँ। अब दाइले चाहिँ माथिको रुट लिने भन्नुभएको छ, त्यही भएर चाहिँ हामी माथिको रुट लिएछौँ। म थाकेँ। ल यहाँबाट ठाडै उकालो, अब चाहिँ ज्याकेट स्याकेट खोलेर ड्याममा हान्ने। ल अब चाहिँ हामी माथिको रुट लिने प्लान गऱ्यौँ, एउटा तलको रुट एउटा माथिको रुट। अनि यहाँ चाहिँ दाइहरूले म्याप हेर्दै हुनुहुन्छ, यो म्याप चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। अब हामी चाहिँ लागेको माथिको है, तर ठाडै उकालो छ है। हजुर ल दाइ पछाडि पछाडि हामी आसमान र म यहाँ यत्रो ठाडै उकालो, ए ठाडै उकालो छ। ब्याकग्राउन्ड भ्यू हेर्न सक्नुहुन्छ, मस्तको छ यहाँ ठाडै उकालो। ओके कति हो कति हो, अब 7-8 घन्टा हिँड्ने आज। गाडी त मजाको गाडी हुन्छ।
उकालो चाहिँ डेन्जरै उकालो छ, एकदम प्रिपेयर गरेर आउनु होला, होइन भने त यहाँ देख्न सक्नुहुन्छ हाम्रो दिदीबहिनीहरू छ्याक्कै थकाइ मारिसक्नु भएको छ, आधी घन्टा भयो हिँडेको है। हाम्रो साथी चाहिँ माथि गएर बस्नु भएको छ, दाइ चाहिँ पछाडि नै हुनुहुन्छ। ल चट्ट हिँड्ने काम जारी नै छ है त। ल गाई चाहिँ अहिले चाहिँ हामी आइपुग्यौँ श्री मस्यौक्यू बाह्रा मन्दिर प्रवेशद्वार। यहाँबाट चाहिँ अब सर छिरेर माथि गर्नुपर्छ। अब कति लाग्छ थाहा छैन अझै, अब बस्ने एकछिन, त्यसपछि चाहिँ फेरि जारी छ। गर्मी चाहिँ लास्टै नराम्रोसँग भएको छ अहिले त। ट्र्याक लाएर ठुलो गल्ती गरेछु मैले।
थाक्यो।
यहाँबाट भ्यू पोइन्ट चाहिँ मजाको देख्छ है। तिनीहरू आउँदासम्म त मैले एकचोटि ड्रोन पनि। ल अहिले चाहिँ यहाँबाट मुभ भयो। दामी गाजा रहेछ यहाँ चाहिँ,
यो के हो नि उस हो यो मौरीको घार
मौरीको घार बनाउँदै रहेछ। अब फेरि यहाँबाट ठाडै उकालो। आसमान केही भन्नु छ? से समथिङ।
छैन, हिँडिरहेको छ। हेरौँ कहाँसम्म पुगिन्छ थाहा छैन। सकेसम्म हिँड्ने प्रयास जारी छ है।
जारी छ। ल
वेदर राम्रै छ हिँड्नलाई।
जे होस् घाम नलागेर यत्तिकै भयो भने चाहिँ बेस्ट हुन्छ कि हामीलाई हिँड्नु, होइन? ल है त गाइस, ट्रेकिङ सुरु। 1 घन्टा भयो हामी हिँडेको, टोटल 7-8 घन्टा हिँड्नुपर्छ। भर्खर 1 घन्टा भएको छ, अझै बाँकी छ कि अब 8 घन्टा लाग्यो 7 घन्टा अझै बाँकी छ। माथि गएर अब टक्क खानासाना खानुपर्छ फेरि 2 घन्टापछि, त्यसपछि आधी घन्टाको रेस्ट, फेरि कन्टिन्यू है त। भेट्दै गरौँ ल माथि। ल अहिले चाहिँ बाटो तेर्सो तेर्सो आयो, यस्तो मजाको जङ्गल छ है। यसरी सबजना अगाडि जानुभएको छ, सब आफ्नो पारामा इन्जोय गर्दै म्युजिकको तालमा। म चाहिँ पछाडि है। ए कति धेरैजना अझै अगाडि त कति धेरै गइसक्नुभयो, हामी चाहिँ पछाडि आउँदैछौँ। यस ल तर यस्तो मजाको हरियो देखेको छ पछाडि यहाँ, बब्बाल। यही हो एडभेन्चर र ट्रेकिङको मजा भन्ने कुरो यही हो है। ट्रेकिङ आउनुपर्छ गाइस, त्यही भएर मजा लिनुको लागि। ल यहाँ पनि बस्ने व्यवस्था रहेछ, रेस्टिङ पोइन्ट। तर यहाँ चाहिँ तेर्सो छ, बस्नु पर्दैन। That's good.
अब के भन्छ बल्ल दुईजनालाई चाहिँ उछानेछ नि।
के गर्नुभयो हजुरले? के गरेको त? ए।
मजा आएको छ बबाल। तर जङ्गल चाहिँ यस्तो बबालै छ है जङ्गलहरू।
म त के भन्छ त्यो उसभन्दा नि लाज लाग्छ क्या फोटोसुट खिच्न त। फेरि त्यही म त अननोन हानिदिनुपर्छ त्यही हो।
दाइ चाहिँ एकदम लजाउनुहुन्छ अरे कि? दाइ लजाउनुहुन्छ अरे।
शर्मिली कान्छा हो नि।
हामी चाहिँ हिँड्दैछौँ तिन भाइ जङ्गलमा।
जङ्गलमा कस्तो रमाइलो छ नि त होइन?
मजाले यस्तो हिँड्नु सक्ने भए हिँड्नु सक्ने।
रुख हेर्नु न, रुख कस्तो बवाल।
यस्तो बबाल बबाल छ अन्त होइन। हजुर नेचर भनेको नेचरै हो क्या। बबाल।
कस्तो लागिरहेको छ त भाइलाई?
एकदम ठिक, मजा आइरहेको छ दाइ।
ठिक छ, बहुत मजा आइरहेको छ।
दाइलाई कस्तो लागिरहेको छ त?
एकदम भेरी गुड,
ल आसमानको प्रतिक्रिया?
एकदम ठिक छ।
मेरो पनि प्रतिक्रिया एकदम गुड, मजा आइरहेछ एडभेन्चर।
अहिले सर खिच्ने एडिट थाल्ने
ल फरेस्ट क्याम्प भनेर यहाँ लेखेको छ। साथीले यहाँ पुरै ध्यान दिएर पढेको छ, आसमान केही पढेर सुन।
यता। अब कति रहेछ हामी फरेस्ट क्याम्प पुग्न भनेर हेरेको, तर टाइमिङ चाहिँ रहेनछ।
टाइमै रहेनछ। ल ठिक छ, साथीको पर्सनल एक्सपिरियन्स बताइदिनुहोस्।
एकदम बहुत मजा आइरहेको छ बिहान बिहान हिँड्न, तर के भन्छ अरे, तर थाहा छैन है अझै कति टाइम लाग्छ। हिँड्नलाई हिँड्दैछौँ आस्ते आस्ते, ठिकै छ।
केही
बास बस्ने गरी जाने हो, हामीलाई हतार पनि छैन होइन। जङ्गलको बाटोमा आनन्द मस्त, वेदर राम्रो छ आजको। जङ्गलभित्र हिँड्नुको आनन्द छुट्टै मजा आइरहेछ हामीलाई होइन त?
ओके, अब एकदम मजा आइरहेछ।
के कस्तो आइरहेको आफूलाई हो?
अनि सन्देश, केही सन्देश दिनु सक्नुहुन्छ? अब
सन्देश त अब के भनौँ, अब ट्रेकिङ आउनु भन्ने हो कि अरे, ट्रेकिङ अब सिजन यति बेला हो, अरू सिजन त थाहा छैन कति बेला हुन्छ है। तर ट्रेकिङ आउनको लागि एकदम राम्रो छ यति बेला आउँदाखेरि है। यति बेलाको वेदरमा आउँदा एकदमै मजा छ ट्रेकिङ हिँड्नको लागि। ल ल आउनु मन लाग्यो भने ट्याक्क आउनु होला है।
आउनुहोस्, त्यति गर्मी पनि छैन, त्यति जाडो पनि छैन, हिँड्ने बेला कस्तो मजा आइरहेछ है त। यही हो,
भिडियो गर्दै बाबु
यस्तो मजाको मजा भइरहेछ। अनि यो हरियाली नेचर देख्दा त झन् यस्तो मजामा छ, मजा। चराचुरुङ्गीको चिरिङ चिरिङ, हाम्रो ग्रुप दाइ अगाडि, त्यसमा साथी आसमान आले मगर, लास्टमा म। यस्तो मजाको भइरहेछ ट्रिप पनि, दामी मजा आछ। केटा आउनुपर्छ है, ट्रेकिङ चाहिँ आउनुपर्छ। त्यस्तो खासै गाह्रो छैन, बाटो त्यति उकालो पनि छैन, तेर्सो तेर्सो छ।
अगाडि जा।
सर यही हो बाटो।
खोला साइली जिउ झलझल झरना।
यस ल ब्याग त्यो घाम लाएर कस्तो क्यामेरामा ट्याक्क परेको क्या यताबाट सर है त। यही हो ट्रेकिङ। लगभग अब 2 घन्टा हिँड्यो। अब खाना खाने ठाउँमा आउँछ होला, 12 बजीभित्र खाना खाने ठाउँमा पुग्ने भनेको है त। हिँड्ने काम जारी छ। अब उकालो सुरु भएछ ल। तर जस ढुङ्गा चाहिँ माथिसम्म नै छापेको रहेछ कि, हिँड्न चाहिँ सजिलो भएको छ। ओए ल अब चाहिँ उकालो सुरु भयो है त।
ल दाइ पनि आउनुभयो, साथी चाहिँ पछाडि नै छ, म चाहिँ यता आएँ। तर बिचमा साथीहरू भेटेर मजा आइरहेको छ है। साथीभाइ भयो भने त ट्रेकिङ गरेर मजा। आसमा से हाई दाजै। ल उकालो जति सकियो, अब ओह्रालो सुरु भयो। ए ओह्रालो त अब फुतफुत्तै हो, तल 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 झर्ने छ यो जङ्गल चाहिँ बबालै छ है। तेरिका तेरीमा टक्ने। अब यसपछिको चाहिँ फेरि नेक्स्ट ट्रिप हुन्छ मेरो। त्यही हो गाइस, मजा आछ, रमाइलो भइरहेछ। ट्रेकिङको पनि अनुभव लिउँ न, कति राइड मात्रै हान्नु भनेर ट्रेकिङको लागि हिँडेको, यस्तो बबाल मजा आइरहेछ। ए कार्डियो भएको थिएन कति दिनदेखि, अनि मजाको कार्डियो हुने भयो नि त होइन। जङ्गल चाहिँ यस्तो मजाको बबालै छ क्या। अब तल झर्ने छ क्या हो, तल चाहिँ पोखरी सोखरी रहेछ। ल फाइनली हामी चाहिँ रेस्टिङ पोइन्टमा आयौँ। अब यहाँ बसेर रेस्ट गर्ने, नास्ता सास्ता खानासाना खाने होला होइन। यहाँ पोखरी सोखरी रहेछ, यहाँबाट यहाँ अब यसमा चाहिँ अब हामीले रेस्ट गरिन्छ। एकछिन रेस्ट गरेर यहाँबाट चाहिँ भ्यू पोइन्ट पनि बब्बालै भ्यू देखिँदो रहेछ। त्यही हो, भ्यू हेर्ने, एकछिन एकछिन रेस्ट गर्ने। ट्याक्कै हामी 7:30 बजी हिँडेको थियौँ, 9:30 हुनुको लागि 5 मिनट बाँकी छ। त्यही हो, अब कति टाइम लाग्छ अझै, let's see. तर मजा आइरहेछ जति थकाइ लागे पनि। अनि यहाँ चाहिँ सानो पोखरी पनि रहेछ है सर। यहाँ माथि पुरै ठुल्ठुलो जङ्गल छ सर। यो चाहिँ रेस्टिङ पोइन्ट, सबजना रेस्ट गर्दैछन्, दाइहरू पछाडि आउँदैछ, म चाहिँ अगाडि अगाडि रेस्ट गर्नुपर्छ चट्ट। यहाँबाट चाहिँ मजाको भ्यू पनि देखिँदो रहेछ। तपाईँहरूले भ्यू इन्जोय गरेर एकछिन रेस्ट गर्न सक्नुहुन्छ यहाँ बसेर। हामी पनि यहाँ एकछिन रेस्ट गर्छौँ लगभग 15 मिनट, त्यसपछि फेरि मुभ। आज चाहिँ जसरी पनि बेस क्याम्प पुग्ने है। ल अहिले चाहिँ हामी पानी पोखरी भन्ने ठाउँमा आइपुग्यौँ। पानी पोखरीबाट चाहिँ अब 2 घन्टा लाग्छ अरे फरेस्ट क्याम्प पुग्न, त्यहाँ बसेर भात खाने। अब भनेपछि अब 9:30, 10, 11, 12, 12:30 बजी पुगिन्छ। अनि त्यसपछि खाना खाएर फेरि त्यसपछि मुभ हुने हो। यहाँबाट चाहिँ एकछिन रेस्ट गर्ने ठाउँ, अनि भ्यू पोइन्ट यस्तो बबाल देखिरहेको छ, सबजनाले रेस्ट गर्दै हुनुहुन्छ यहाँ बसेर है, हेर्न सक्नुहुन्छ। अनि हामी पनि रेस्ट गर्दैछौँ, पानी सानी खाएर अब यहाँबाट चाहिँ हिँड्नुपर्ने हुन्छ है त। ल अहिले चाहिँ हामी रेस्ट गरेर अब एकछिन रेस्ट गऱ्यौँ, पानी मानी खायौँ, पानी सानी सब। त्यसपछि अब चाहिँ हामी मुभ है, अब हिँडेको। अब फरेस्ट क्याम्प 2 घन्टामा पुगिन्छ अरे, त्यहाँ पुगेर खाना खानुपर्छ। अनि त्यसपछि फेरि ब्याक 4-5 घन्टा हिँड्नुपर्ने हुन्छ है। दाइहरू पछाडि हुनुहुन्छ, म चाहिँ अगाडि। ओ बाबुहरू पनि सानो सानो बाबुहरू आएको छन्। त्यो यस्तो बबाल देखिएछ। रोड अब चाहिँ तेर्सै तेर्सै छ होला सायद, अब त्यहाँ गएर उकालो पनि होला, धेरै चाहिँ छैन होला उकालो हो। तर जस मजा आइरहेको छ है ट्रेकिङ गर्न, बबाल। तर जति हिँडे पनि बाटो चाहिँ बबालै छ। अनि हेर्न सक्नुहुन्छ यहाँ जङ्गलको इन्भाइरोमेन्ट, यो त झन् झनै बबाल होइन। सब आफ्नो गन्तव्यमा इन्जोय गर्दै हिँड्नुहुन्छ होइन। म पनि आफ्नो गन्तव्य इन्जोय गर्दै हिँड्दैछु। त्यही हो, यस्तो बबाल देखिरहेको छ क्या रुखहरू, हेर्नु न। ओ my God, यस्तो बबाल मजा देखिरहेको छ त है। ल फाइनली ठाडो उकालोपछि फेरि तेर्सो आइहाल्यो। त्यो मजै छ, त्यस्तो उकालो उकालो केही छैन, तेर्सो तेर्सो माथि माथि उकालो उकालो यति हो। फटाफट हिँड्यो भने त 5 मिनटको उकालो पनि छैन, मजा। यस्तो बबाल देखिरहेको छ यार।
नेचुरल ब्युटी भनेको नेचुरल हो क्या। चराचुरुङ्गी च्याङ च्याङ चुङ चुङ गरेछ है। इन्जोय। अब ओह्रालो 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 झर्ने फेरि, त्यस्तो गाह्रो केही पनि छैन, सजिलो। ल खोल्सा सोल्सामा खोल्सामा आइपुग्यो, हरियाली। हिँडिरहेको छु, दाइहरू चाहिँ अलिक पछाडि हुनुहुन्छ, म चाहिँ हिँडिरहेको छु टक्कन टक्कन टक्कन। ठाडै उकालो छ हौ यहाँ चाहिँ। ओहो चढिराख्नु भएको छ उहाँहरू, यहाँ पछाडि अरू पनि आइराख्नु भएको छ। म त अब ठाडै ऊ माथि चढ्ने हो। थोरै थोरै मात्रै उकालो छ, धेरै त छैन। ट्रेकिङको एक्सपिरियन्स पनि राम्रै हुन्छ। यो फेरि तेर्से तेर्से हो, यस्तो छ है। ओके, अब चाहिँ तेर्सो तेर्सो 12 बजेको टार्गेट हो खाना खाने ठाउँमा पुग्न। जङ्गलै जङ्गल जाने पुरै। ल यो चाहिँ रेस्टिङ पोइन्ट, थोरै रेस्ट गर्न पनि सक्नुहुन्छ। एम मर्दी भ्यू अरे यहाँ है, चट्ट रेस्ट गर्ने। यहाँ अब भ्यू देखिन्थ्यो होला कि, यहाँ त बादलले सर्लक्क ढाकेछ अनि टक्क बादल लागेको छ। यहाँबाट चाहिँ पोखरा देखिन्थ्यो अरे, त्यही हो बादल लागेको छ। अब हामी चाहिँ जाने क्रम जारी छ, अगाडि बढौँ। यहाँ चाहिँ टक्क खानासाना खाने ठाउँहरू पनि रहेछ कि अगाडि। यहाँ चाहिँ रेस्ट सेस्ट गर्ने, खानासाना खाने, भ्यूहरू हेर्ने है। त्यही हो गाइज, अब चाहिँ पुगिन्छ होला मेबी 2 आवरमा चाहिँ खाना खाने ठाउँमा। 10 बज्यो, 12 बजीसम्म त पुग्नै पर्छ जसरी पनि। ल यहाँ चाहिँ यसो नास्ता पानी खाने, खाना खाने ठाउँ रहेछ यहाँ पनि। अब यहाँबाट चाहिँ सिधै माथितिर उकालो चढ्ने रहेछ, टक्क माथि उकालो जाँदैछौँ। यो उताको भ्यू चाहिँ यस्तो छ है, बबाल देखिरहेको छ। ल
बाटो त यो बाटो ठिक छ।
ठिक छ, ल ठाडो छ है। ल केही छैन, हिँड्ने हो। ल आमाहरू पनि गएर आउनुभएको रहेछ। सिँढी चाहिँ ठाडो छ अरे।
यति उकालो चढ्यो नि हल्लेको गर्दा।
ल हामी चाहिँ एकदम कन्फ्युज भयौँ। यहाँ चाहिँ यस्तो देखाएर रहेछ कि होइन, तर यहाँ तल फेरि करस देखाइरहेको छ, त्यही भएर हामी चाहिँ सिधा बाटो लाग्ने भयौँ। अब मासतिर चाहिँ कता जान्छ थाहा भएन, हामी चाहिँ एकदम स्ट्रेटै जाने भयौँ। अब चाहिँ अब let's see कहाँ पुगिन्छ, स्ट्रेट सायद फरेस्ट क्याम्प पुगिन्छ होला, किनकि धेरै मान्छेहरू हिँड्ने डोब चाहिँ यतै छ, यता चाहिँ कम कमै छ है।
मामु अहिले साइड गइसक्यो।
यस्तो छ चालामाला,
कसैलाई पाइप किन्दै भनेको त आफूले लाउने त पाइप किनेको छैन। हेर खसेको खसे यहाँ थुकेर हिँडेको हिँडेको हैरान छु। के भएर कम्मर सानो मेरो
सबजना अगाडि हिँड्नु भएको छ है।
चप्पल लाएर नि हिँड्न सक्नु भएन। तिनीहरूको चप्पल लाएर आउँछ त।
बाबु मजा आछ?
मजा आउँछ। हजुर भ्लग बना हो?
हो, रमाइलो भएको छ?
हजुर
केही भन्न छ?
राम्रो छ।
राम्रो छ है। ल बाबुलाई पनि एकदम मजा आइरहेछ है, राम्रो छ भन्दैछ।
हजुरको च्यानलको नाम के हो र?
केशव थापा मगर।
केशव थापा मगर।
तर यस्तो बबाल देखिरहेछ यो चाहिँ जङ्गलहरू चाहिँ, अन्त एकदम पिसफुल लागिरहेछ क्या, मजा छ।
अब चाहिँ रेस्टिङ पोइन्ट आइपुग्यो। ए आज चाहिँ ब्लुटै होला जस्तो छ, स्ट्रेचिङ गर्नु पर्ला जस्तो छ अब। ल सब रेस्टिङ पोइन्टमा यहाँ चाहिँ मजाले रेस्ट गर्ने अनि फेरि हिँड्ने हो। अब झोला सोला राख्ने एकछिन रेस्ट गरेर सर। ल अब गाइज अब रेस्ट गर्नु पर्ने ठाउँमा आयो, एकछिन रेस्ट गरिन्छ फेरि हिँडिन्छ है त। ल अब चाहिँ यहाँ मुसलबारी भन्ने ठाउँबाट हामी चाहिँ हिँडियो। अब कति टाइम लाग्छ थाहा छैन, इन्टरनेट पनि टिपेन, मेसेज पठाउँछु भनेको मेसेज पनि सेन्ड हुन्न। अब लास्ट हो अरे, यहाँबाट इन्टरनेट टिप्दैन अरे, मोबाइल नेट पनि चल्दैन अरे। ल